गुड इभिनिङ सबैजनालाई नमस्कार। म फेरि तपाईहरु एकछिन धैर्य भएर यो भिडियो हेरिदिनु होला। म आज एकदम छोटो र मिठो कुरा गर्दैछु। तपाईहरु के मेरो करियरको एउटा हिस्सा बन्न चाहनुहुन्छ त? मैले जुन करियरमा मेरो कदम चाल्दैछु त्यसको लागि तपाई के हिस्सा बन्न चाहनुहुन्छ? यदि जोलाई मेरो हिस्सा बन्न चाहनुहुन्छ उहाँ साथीहरूले कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र खासमा कुरो के हो भने अस्ति मैले 2 दिन अगाडि भिडियो पोस्ट गरेको थिएँ एबाउट मेरो युट्युब च्यानलको करियर, मेरो युट्युब करियरको लागि मैले सुरुवात गरेको छु भनेर। मैले तर युट्युब यसमा मैले युट्युबमा काम गर्न लागेको झन्डै 1 वर्ष भइसक्यो। 1 वर्षदेखि मैले यो युट्युब चलाइरहेको छु। मेरो 60-70वटा भिडियो पनि मैले पोस्ट गरिसकेको छु, तर म एक्टिभली लागेको थिएन। तर अब मैले दिँड अब मैले के लिइसकेँ भने मैले लगभग अब युट्युबमा म काम गर्छु र युट्युबबाट मैले अब मेरो करियर पनि प्लस अरू त मेरो छँदैछ जर्नी, र मैले अझै युट्युबमा पनि मेरो जर्नी स्टार्ट गर्छु भनेर मैले लागिसकेको छु होइन। त्यो भिडियो मैले पोस्ट गरेको थिएँ, धेरैजनाले मन पराएर त्यो भिडियो हेरिदिनु पनि भयो र मैले सोचेको अनुसार चाहिँ अपेक्षा अनुसार मेरो सब्सक्राइबर चाहिँ बढेन होइन, एकदमै कम भयो। मैले लगभग 15-20 जनाले मात्रै सब्सक्राइब गरिदिनु भयो त्यसलाई, तर भ्यू चाहिँ धेरै नै गयो। मेरो लागि त्यो 1500 2000 भ्यू जानु भनेको एकदमै ठुलो कुरा हो होइन। मेरो त्यत्रो अहिलेसम्म गएको पनि थिएन, त्यो पनि माथि भिडियोमा त्यसमा चाहिँ त्यति भिडियो गएको छ। सबैजनाले हेरेर सहयोग गरिदिनु भएकोमा सबैजनाप्रति म आभार व्यक्त गर्दछु र सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै जो त्यो 20 जनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो होइन, उहाँहरूलाई त म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले मेरो करियरको लागि एउटा मेरो घरको जग बन्दै गर्दाखेरि तपाईँहरूले मलाई सिमेन्टको बालुवा र इँटाको काम गरिदिनु भएको छ, त्यसको लागि म सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु जसले मेरो सब्सक्राइब गरिदिनु भयो र जो जसले हेरिदिनु भयो उहाँहरूको लागि पनि विशेष धन्यवाद। र मेरो एउटा तर मलाई अलिकति खटपट कस्तो पनि लाग्यो भने कति साथीहरूले नबुझेको पनि हो कि जस्तो लागेर मैले यो भिडियो बनाएको छु होइन। त्यो युट्युब च्यानलमा तपाईँको सब्सक्राइब गरिदिने लिमिटेसन हुँदैन क्या, त्यो तपाईँले यतिजनालाई मात्रै सब्सक्राइब गरिदिने भन्ने पनि हुँदैन। र मैले सब्सक्राइब मेरो च्यानलमा तपाईँले सब्सक्राइब गरिदिँदैमा मेरो भिडियो हेरिहाल्नुपर्छ, तपाईँले हेर्नै पर्छ भन्ने पनि केही पनि हुँदैन। त्यसमा जस्ट एउटा के हो भने मैले हालेको भिडियो तपाईँसँग पुग्छ, तपाईँले त्यसलाई हेर्ने नहेर्ने तपाईँको कुरा हो। एउटा नोटिफिकेसन आउँछ, नोटिफिकेसन अफ गरिदिनु भयो भने त्यो पनि आउँदैन होइन। तर तपाईँले मलाई अहिले तुरुन्त अहिलेको बेला भनेको भोलि म राम्रो ठाउँमा पुगेर तपाईँले मलाई सब्सक्राइब गर्नुहुन्छ यो ग्यारेन्टी नै हो होइन। त्यो त म च्यालेन्जै लिन्छु तपाईँसँग, कुनै न कुनै दिन तपाईँले मलाई त सब्सक्राइब गर्नुहुन्छ गर्नुहुन्छ मेरो च्यानललाई, त्यो त मेरो ग्यारेन्टी भयो। तर अहिले भनेको म एकदमै ग्राउन्ड लेभलमा छु र अहिले तपाईँले जुन सब्सक्राइब जसले मेरो 1000 फलोवर्स मेरो 1000 सब्सक्राइब जो हुने बेलासम्मको लागि चाहिँ मेरो घरको जग हो, मेरो पिल्लर हो, मेरो घरको पिल्लर हो, मेरो घरको जग हो तपाईँहरू होइन, मेरो युट्युब च्यानलको जगहरू हो। त्यही भएर तपाईँहरू कृपया जग बन्न चाहनुहुन्छ कि होइन, पिल्लर बन्न चाहनुहुन्छ कि, अब त्यस पछाडिको हाँगा बिँगा त्यो भन्ने कुरा त अलग हो, त्यति माइनर पनि राख्दैन हेर्नु होइन हो। त्यो भएर र मैले मेरो 1000 सब्सक्राइबर पुगे पछाडि मैले मेरो सब्सक्राइबरहरूमध्येबाट पनि केही प्लान गर्दैछु। तपाईँहरू मेरो जब मोनिटाइजेसन हुन्छ मेरो च्यानल होइन, अनि त्यस पछाडि मैले केही गिभअवेको पनि प्लान गर्दैछु होइन। अब त्यो कन्टिन्युसली हुँदै जान्छ। त्यही भएर तपाईँहरूलाई एउटा त्यो अपर्च्युनिटी पनि छ। दोस्रो कुरा चाहिँ तपाईँ जग बन्न चाहनुहुन्छ, भोलि म सक्सेस हुँदै गर्दाखेरि धनेश्वर गिरीको म पिल्लर हुँ, धनेश्वर गिरीको म इट्टा भएर आज यो ठाउँमा छ भनेर गर्व गर्ने ठाउँ हुनेछ तपाईँलाई होइन। त्यो तपाईँको सब्सक्राइब खेर जाने छैन। त्यसको लागि म तपाईँले मेरो सबै चिजहरू सबै थाहा पनि छ। त्यो भन्दै मैले तपाईँहरूलाई युट्युबमा सब्सक्राइब गर्दैमा तपाईँको केही पनि जाँदैन होइन। मैले पनि कति धेरैलाई गरिदिएको छु सब्सक्राइब होइन, धेरैजनालाई गरेको छु, मलाई जुन ठिक लाग्छ मैले गरिदिएको छु। र साथीहरूमा हाम्रो सर्कलमा त फ्रेन्ड सर्कलहरूमा आएको त मलाई लिङ्कहरू आएको त मैले सबैलाई गरिदिन्छु। त्यही भएर कन्जुसाइ नगरौँ साथी, इट्टा बन्ने कि पिल्लर बन्ने कि, भोलि तपाईँ अब अरू त अब कुरै छोड्नु, अब घर बनिसके पछाडि त अब त्यो त अस्तित्व नै हुँदैन नि होइन। त्यो हुन्छ तर मान्छे आए जस्तै पाहुना आए जस्तै हो त्यो चाहिँ होइन। पाहुनाको कति भ्यालु हुन्छ र तपाईँको घर बनाउँदाखेरिको जगको कति भ्यालु हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यही भएर जग बन्ने कि के बन्ने त्यो तपाईँहरूमा छ। र अझै पनि टाइमिङ छ साथी हो, किनभने म त्यो उसमा पुग्नलाई मलाई अझै पनि टाइम लाग्छ।
1500 साथीहरू हुनुहुन्छ यार, 1000 जनाले मात्रै मलाई सब्सक्राइब गरिदिनु भयो भने पनि मेरो च्यानल त कहाँ नै जान्छ। र मैले नयाँ साथीहरूलाई पनि भन्छु, मेरो भिडियो जोसँग पुग्छ उहाँलाई कृपया मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले पनि जो जसको छ मलाई लिङ्क गर्नु, मलाई म्यासेज गरिदिनुहोस्, मलाई पठाइदिनुहोस् भने मैले सबैको सब्सक्राइब गरिदिन्छु, मैले फलो पनि गर्छु, फलो ब्याक पनि दिन्छु होइन। सबैजनाले मलाई फेसबुकमा, युट्युबमा, मेरो टिकटकमा सबैजनालाई होइन रिक्वेस्ट छ, अझै पनि तपाईँ मेरो जग बन्नुहुनेछ भन्ने आशा गर्दै मैले यो भिडियो फेरि पनि तपाईँहरू सामु पठाएको छु। कतिलाई झन्झट लाग्ला, कति मागेको भिख मागे जस्तै गरी, कति मागे कति लाज नलागेको भन्ने पनि लाग्न सक्छ। हो, तपाईँलाई आज यो लागेको छ, जसले मेरो विषयमा यो सोच्नुहुन्छ भोलि उहाँको लागि चाहिँ म एउटा यसले मसँग सब्सक्राइब, हामीलाई सब्सक्राइब गरिदिनु भन्थ्यो नि, तर आज यो यस्तो ठाउँमा छ है भन्ने पनि हुनसक्छ। कुनै दिन मैले चक्लेट मागेर खाइरहेको मान्छेले अहिले मसँग मागेर खाने स्थितिमा पुगेको छु म होइन। त्यो भएको भएर मेरो च्यालेन्ज हो यो, म गर्छु, गरेर देखाउँछु पनि। त्यो मेरो किनभने आत्मविश्वास छ, म कहिले पनि डगमगाउने मान्छे पनि होइन। मैले किनकि यो म खासमा युट्युब च्यानल मैले पहिला सुरुवात गर्दाखेरि नर्मली मैले यो भिडियोहरू मेरो घुम्न गइन्छ कता गइन्छ एउटा मेमोरिज पनि हुन्छ भनेर मैले सुरुवात गरेको थिएँ। र अब चाहिँ यसलाई मैले फुल्ली टाइमिङका साथ मैले यसलाई अगाडि बढाउँदैछु। त्यही भएर मेरो युट्युब च्यानलको को को साथीहरू मेरो युट्युब च्यानलको जग र इँटा बन्न चाहनुहुन्छ, कृपया उहाँ सबैले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। र मेरो 1000 फलोवर्स पुग्ने बित्तिकै मैले सब्सक्राइबरहरूलाई धेरै त म भन्दिनँ, मैले एउटा सामान्य केही अहिले सुरुमा मैले केही प्लान गर्दैछु मोनिटाइज हुँदा बित्तिकै, त्यसको पनि तपाईँहरू भागीदार हुन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। गुड नाइट, शुभरात्रि सबैजनालाई, फेरि पनि नमस्कार। I hope तपाईँहरू सबैले मेरो कुरो बुझिसक्नु भएको होला। माग्यो माग्ने हो भनेर भन्नुहोस्, तर सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सनु होला भन्दै तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।